त्रासदीपूर्ण भूकम्पको पीडा फेरि भोग्न नपर्ने गरी काम गर्न प्रधानमन्त्रीको निर्देशन। भूकम्प सुरक्षामा सहरीकरणको चपेटाले खुम्चिएको ठाउँ चुनौतीपूर्ण छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रत्येक वर्ष 15,000लाई रोजगारी दिने गरी गौरवका योजनाहरू अघि सारेका छौँ भन्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको दाबी। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनमा नआएको प्रति राष्ट्रपतिको असन्तुष्टि। जलहरी प्रकरणमा मुछिएका निलम्बित सदस्य सचिव मिलन कुमार थापा 3 लाख धरौटीमा रिहा। मन्त्रीले औँला ठडाउने दिन सकियो, अब त मैले हेर्ने मात्रै हो भन्दै कानुन मन्त्री धनराज गुरुङको जिकिर। एमालेका मनोनित 6 केन्द्रीय सदस्यले लिए शपथ। प्रधानमन्त्री दाहालको एक वर्ष कार्यकाल भ्रष्टाचार नियन्त्रणमा सम्झन लायक भएको भन्दै वर्षमान पुनको दाबी। प्रधानमन्त्रीको सचिवालयबाट हटाइए 13 जना। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्रचण्ड नेतृत्वको सरकारले जनतालाई सुशासनको अनुभूति गराउन सकेन भन्दै डाक्टर शेखर कोइरालाको आरोप। उपकुलपति कार्कीलाई कारबाही गरिदिनु भन्दै बीपीमा ताला लगाएका हर्कले लेखे स्वास्थ्य मन्त्रीलाई पत्र। पूर्व राजा शाहद्वारा शिवनगर महादेव मन्दिरमा पूजा अर्चना। मेलम्ची खानेपानी वितरणका लागि मन्त्रालयले गठन गर्यो सहजीकरण समिति। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई सवारी दुर्घटना न्यूनीकरणका लागि काम गर्न रासोपाको आग्रह। गण्डकीका मुख्यमन्त्रीलाई साँगुरो भयो कार्यकक्ष, मन्त्रालय हटाएर विस्तारको तयारी। चलचित्रलाई पर्यटन मन्त्रालय अन्तर्गत नराखेर सञ्चारमा किन राखियो भन्दै अभिनेता प्रदीप खड्काको प्रश्न। राष्ट्रिय सभा चुनावका लागि हिजोदेखि आचार संहिता लागू। आगो निभाउन नगरपालिकाले लापरवाही गरेको भन्दै व्यापारीले चैनपुर बजार बन्द गरे। हिउँ नपर्दा हिमालहरू काला पत्थर बन्दै व्यवसायलाई पर्यटक नआउने चिन्ता, किसानलाई भने बालीको पीर। न्यायाधीश भुवन गिरी विरुद्धको मुद्दामा आज सर्वोच्चमा पेशी, थुनामा राख्ने नराख्ने बारे आदेश हुने। रेसुङ्गा विमानस्थलमा हप्ताको 4 पटक उडान हुने। कोरिया जानका लागि हालसम्मकै उच्च आवेदन सर्यो इपिएस भाषा परीक्षा। त्रिवीमा माघ 15 देखि अनलाइनबाटै शैक्षिक प्रमाणपत्र पाइने। चितवनमा 10 महिनापछि देखियो कोरोना, साथै गोर्खामा पनि एक पुरुषमा कोरोना संक्रमण पुष्टि। घर जग्गा कारोबार बढ्न थाल्यो, पुसमा 3.5 अर्ब रुपियाँ राजस्व उठ्यो। बजेट अभावमा रोकिएको सालक संरक्षण अभियान फेरि सुरु गरिँदै। काठमाडौँको गोठाटार खोलामा पुरुषको शव भेटियो। पञ्चपुरीमा युवक मृत फेला प्रकरण, बञ्चरो प्रहारबाट हत्या, परिवारका सदस्यमाथि नै आशंका। शेयर बजार 54.5 अङ्कले बढ्यो, 2 वर्षपछि हिजो 8 अर्ब रुपियाँको कारोबार। काभ्रेमा 19 वर्षीय युवतीमाथि सामूहिक बलात्कार। युक्रेनले ड्रोन आक्रमण गरेपछि रुसको भोरोजेनमा आपतकालीन अवस्थाको घोषणा। 21 वर्षअघि श्रीमतीको हत्या गरेका 70 वर्षीय वृद्ध पक्राउ भएको थियो, सर्वस्वसहित जन्मकैद सजाय। माल्टा पठाउने आश्वासनमा 43 लाख उठाएर फरार भएकी मायादेवी पक्राउ। जङ्गली बँदेलको आक्रमणबाट एकजनाको मृत्यु, एकजना घाइते। टर्कीमा सवारी दुर्घटनामा 9 जनाको मृत्यु, 30 जना घाइते। र पाकिस्तानको वातावरणीय नमुनामा विश्वव्यापी पोलियो भाइरस भेटियो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 3 गते बुधबार, इस्वी सम्वत 2024 जनवरी 17 तारिक। आज पुष शुक्ल सप्तमी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटकका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्न निर्देशन दिएका छन्। 26औं भूकम्प सुरक्षा दिवसका अवसरमा मंगलबार काठमाडौँको नौकापमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विपद जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउँदै पटक पटकका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले भूकम्प प्रतिरोधी संरचना निर्माण इच्छा नभएर दायित्व भएको धारणा राखे। 2072 वैशाख 12 को भूकम्पले पुर्याएको मानवीय तथा भौतिक क्षतिको अहिलेको पुस्ता साक्षी भएको बताउँदै विगतबाट गम्भीर शिक्षा लिनुपर्नेमा जोड दिए। उनले भूकम्प प्रतिरोधी संरचना निर्माण र व्यवस्थित संरचनाका लागि भौतिक संरचनाहरूको बिमा गर्ने व्यवस्था हुनुपर्ने धारणा राखे। बिस्तारै देशैभरिका निजी आवास र सरकारी संरचनाको बिमाको व्यवस्था गर्नुपर्ने सुझावलाई मनन गरेर व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बिमा गराउने सम्बन्धमा अध्ययन गर्ने निर्णय मन्त्री परिषदले गरेको उनले बताए।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बढ्दो सहरीकरणको चपेटामा परी खुला ठाउँहरू खुम्चिएको विषयलाई गम्भीर रूपमा हेर्न आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित 26औं भूकम्प सुरक्षा दिवस 2080 मूल समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। भूकम्पबाट सुरक्षाका लागि खुला स्थानहरूको महत्त्व निकै हुने भन्दै बढ्दो सहरीकरणको चपेटामा परी काठमाडौँ लगायतका खुला ठाउँहरू खुम्चिएको विषयलाई गम्भीर रूपमा हेर्न आवश्यक रहेको उनले बताए। उनले भने, भूकम्प सुरक्षाको कुरा गरिरहँदा खुला स्थानहरूको महत्त्व निकै छ। हालसम्म राष्ट्रिय विपद सूचना प्रणालीमा झण्डै 1000 खुला क्षेत्र विभिन्न पालिकाहरूले पहिचान गरी प्रविष्ट गराएका छन्। सहरीकरणको चपेटामा परी काठमाडौँ लगायतका खुला ठाउँहरू खुम्चिएको विषयलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। उनले सबै पालिकाभित्र भएका भवन र संरचनाहरूको जोखिमको आकलन गरी नयाँ बन्ने संरचनामा राष्ट्रिय भवन संहिताको पालना गर्न पनि आग्रह गरे। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले प्रत्येक वर्ष 15,000 महानगरवासीलाई रोजगारी दिने गरी 10वटा गौरवका योजनाहरू अघि सारिएको बताएकी छन्। मंगलबार काठमाडौँमा महानगर गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रमको समुद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले महानगरवासीलाई स्वरोजगार बनाई आय वृद्धिका लागि महानगरले गौरवका योजना मार्फत सिप विकासको काम गर्न लागेको बताइन्। उनले 10वटा गौरवका योजनाहरूमा महत्त्वपूर्ण योजना रोजगारीसँग जोडिएको बताएकी छन्। उपप्रमुख डङ्गोलले महानगरले हरेक वर्ष कम्तीमा 15,000 महानगरवासीलाई दक्ष जनशक्ति बनाएर रोजगारी दिने क्षमता राख्नुपर्ने लक्ष्य लिएर काम गरिरहेको उल्लेख गरिन्। उनले सिप र दक्षता भएकालाई रोजगार दिने र जनशक्ति उत्पादन बीचको खाडल पूर्ण महानगरले सिप विकास तालिम दिने बताइन्। उनले भनिन्, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि नाराका साथमा कार्यक्रम अघि सारेका छौँ। यो कार्यक्रमको लागि 10 करोड रुपियाँ बजेट पनि छुट्याएका छौँ। कम्तीमा पनि 15,000 जना महानगरवासीलाई रोजगारी दिन सक्ने क्षमता राख्नुपर्ने लक्ष्य लिएका छौँ। सिप र दक्षता भएकालाई रोजगार दिने र जनशक्ति उत्पादन बीचको खाडल पूर्ण केही पहल कदमी गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले दक्ष कामदार उत्पादन गर्ने र रोजगारी दिनेहरू बीचमा पुलको काम गर्दछ। राष्ट्रपति रामचन्द्र पौडेलले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अझै पूर्ण रूपमा सञ्चालनमा नआएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। होटल सङ्घ नेपाल हानले मंगलबार काठमाडौँमा आयोजना गरेको सत्कार दिवसको कार्यक्रममा बोल्दै उनले दुवै अन्तर्राष्ट्रिय विमानस्थलहरू पूर्ण रूपमा सञ्चालनमा आए बढीभन्दा बढी विदेशी पर्यटक भित्राएर मुलुकलाई समृद्ध बनाउने काममा कठिनाई नहुने बताए। उनले सो अन्तर्राष्ट्रिय विमानस्थलहरू छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउनेमा आफू आशावादी रहेको बताए। होटल क्षेत्र नेपालको अर्थको प्रमुख आधारको रूपमा रहेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले यसमार्फत राष्ट्रको समृद्धिका लागि ध्यान दिन पनि होटल व्यवसायीहरूलाई आग्रह गरे। राष्ट्रपति पौडेलले नेपालको रैथाने खानालाई सोझै कृषकहरूसँग सहकार्य गरेर पर्यटकहरूको सत्कारमा लगाउन सके त्यसले होटल क्षेत्रको विकासमा थप योगदान पनि दिन सक्ने बताए। राष्ट्रपति पौडेलले नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्यता, संस्कृति र सभ्यतालाई विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिए। पशुपति क्षेत्र विकास कोषका निलम्बित सदस्य सचिव मिलन कुमार थापा 3 लाख धरौटीमा रिहा भएका छन्। विशेष अदालतका सदस्यहरू डाक्टर खुसी प्रसाद थारू र रामबहादुर थापाको इजलासले 1.5 किलो सुन हिनामिना गरेको आरोप लागेका तत्कालीन कोषाध्यक्ष समेत रहेका थापासँग 3 लाख रुपियाँ धरौटी मागेको थियो। उनी अदालतले मागेको धरौटी बुझाएर गत पुस 25 गते नै रिहा भएको खुलेको छ। अख्तियारले पशुपतिनाथ मन्दिरमा जलहरी राख्दा भ्रष्टाचार भएको भनी कोषका सदस्य सचिव थापासहित अघिल्ला सदस्य सचिव डाक्टर प्रदीप ढकाल र विशेष नायक अरुण श्रेष्ठ विरुद्ध 1 करोड 17 लाख रुपियाँ बिगो माग दावी गरी विशेष अदालतमा मुद्दा चलाएको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सुटुक्क कानुन बनाउने र दोहोरोपना हुने प्रवृत्ति रोक्न प्रस्तावित ऐनका लागि ल्याएको विधेयक छलफलका निम्ति संसदीय समितिमा पुगेपछि अनधिकृत कसैले पनि हस्तक्षेप गर्न नसक्ने बताएका छन्। संसदको विधान व्यवस्थापन समितिमा मंगलबार विधान सम्बन्धी विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा उनले यस्तो बताएका हुन्। यो सम्पत्ति समितिको भइसकेपछि यसलाई कसरी जोगाएर आफ्नो बनाउने भन्ने कुरा समितिको हातमा हुने कुरा हो। मन्त्रीले के गर्ने भनेर औँला ठडाउने दिन सकियो, मैले त हेर्ने मात्रै हो। उनले भने, त्यसकारण सदस्यहरूले यसलाई कसरी राम्रो बनाउने भन्ने कुरा आजकै मितिदेखि चिन्ता चिन्तन गर्नुभयो भने निश्चित रूपमा अगाडि बढेर जान्छ। सवाल जवाफमा मात्र अड्किन हुँदैन। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जनतामा निराशा बाँड्ने काम रोकिनुपर्ने बताएका छन्। रोल्पाको माडीचौर रङ्गशालामा मंगलबार आयोजित कार्यक्रममा उनले निराशा बाँडेर मुलुकको विकास र समृद्धि नहुने बताए। नकारात्मकता र निराशा बाँड्नेहरूले समाज बदल्न र मुलुकको नेतृत्व गर्न नसक्ने उनको भनाइ छ। उनले पछिल्लो समय मुलुकमा धेरै राम्रा कामहरू पनि भएको भन्दै नकारात्मकता हाबी भएका कारण सकारात्मक कामले कम चर्चा पाएको उनले बताए। समाजमा निराशा बाँड्ने र नकारात्मकता फैलाउने कामहरू हुन थालेका छन्। संसारमा निराशा बाँड्नेहरूले कहिल्यै पनि नेतृत्व गर्न सकेका छैनन्। उनीहरूले समाजका लागि सम्झन लायक योगदान दिन सकेको उदाहरण पनि छैन उनले भने। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको एक वर्ष कार्यकालमा धेरै राम्रा कामहरू भएको बताए। अर्को एक वर्ष थप काम गर्ने प्रयत्नमा प्रधानमन्त्री लागि परेको उनको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको स्वकीय सचिवालयमा कार्यरत 13 जना हटाइएका छन्। एक वर्षको कार्यकालको समीक्षापछि प्रचण्डले स्वकीय सचिवालयबाट 13 जना हटाएका हुन्। माघ 1 देखि सचिवालयका एक स्वकीय सचिव, 4 जना स्वकीय उपसचिव, एक स्वकीय शाखा अधिकृत, 2 जना प्रशासन सहायक, 2 जना कम्प्युटर सहायक र 2 जना हलुका सवारी चालक जिम्मेवारी मुक्त भएका हुन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव सन्तु दराईका अनुसार स्वकीय सहसचिव रहेका नारायण प्रसाद ढुङ्गाना सहित सचिवालयका 13 जनालाई एक वर्षको योगदानको लागि धन्यवाद सहित विदा गरिएको हो। स्वकीय उपसचिवहरू रमेश प्रसाद गुरागाई, ओमकुमारी पौडेल, सावित्री कुमारी अधिकारी र कलबहादुर नाथ विदा भएका छन्। स्वकीय शाखा अधिकृत लाले कुमालसँगै प्रशासन सहायक द्वय युवराज शाह र रामलाल पराजुली पनि हटाइएका छन्। कम्प्युटर सहायक वासुदेव शर्मा र खड्क योगीसँगै कार्यालय सहयोगी अविनाश ऐवा पनि प्रधानमन्त्रीको सचिवालयबाट विदा भएका छन्। हलुका सवारी चालकहरू रमेश प्रसाद घिमिरे, पवित्र बहादुर साई पनि सचिवालयबाट हटेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनतालाई सुशासनको अनुभूति गराउन नसकेको दावी गरेका छन्। सरकारले जनतालाई सुशासनको अनुभूति दिन सकेको छैन उनको भनाइ थियो। सुशासन बिना देशको विकास सम्भव छैन। सबैभन्दा पहिले तिनै तहको सरकारले सुशासन कायम गर्न लाग्नुपर्छ। नेता कोइरालाले नेपाली काङ्ग्रेस सदैव पहिचानको पक्षमा रहेको समेत प्रश्न पारेका छन्। उनले पहिचान नमेटिने र द्वन्द्व नभेटिने नीति पार्टीको रहेको पनि प्रश्न पारे। काङ्ग्रेसले विगतदेखि नै द्वन्द्व पनि मेटिने र पहिचान पनि भेटिने भन्दै आएको छ। उनले भने पहिचानका नाममा समाजमा फाटो ल्याउने होइन, भएका अलिअलि कहीँ कतै तुस्छन् भने त्यसलाई पनि मेट्ने पहिचानको पक्षमा काङ्ग्रेस छ। धरानका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्रा डाक्टर प्रहलाद कार्कीलाई तत्काल उपस्थित गराई कारबाही गरिदिन माग गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई पत्र लेखेका छन्। प्रतिष्ठानका 11 विभागीय प्रमुखलाई कारबाही गरेको आन्दोलनले ओपिडी बन्द भएको अवस्थामा आफू लुकीछिपी बसेको मेयर साम्पाङले आरोप लगाएका छन्। स्वास्थ्य मन्त्रीलाई सहयोग मागेका मेयर साम्पाङले डाक्टर कार्कीलाई तत्काल उपस्थित गराई आवश्यक कारबाही अघि बढाइदिन पत्रमा भनेका छन्। उपकुलपतिको सम्पूर्ण अधिकार फिर्ता लिएको, आफू अनुकूलका व्यक्ति तयार गर्न प्रतिष्ठानका 11 विभागीय प्रमुखलाई पनि जिम्मेवारीबाट हटाएको जस्ता अराजक गतिविधि गर्दै आएको हुँदा हाल उक्त विषयलाई लिएर प्रतिष्ठानमा दिनौं आन्दोलन भई स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा ओपिडी बन्द भई बिरामीको उपचारमा प्रभावित भएको उनले लेखेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मंगलबार रौतहटको शिवनगर स्थित महादेव मन्दिरमा पूजाआजा गरेका छन्। दिउँसो निर्धारित समयभन्दा करिब 1 घण्टा ढिलो पुगेका पूर्व राजा ज्ञानेन्द्र शिवनगर चौकबाट पैदल हिँडेर मन्दिरसम्म पुगेका थिए। सो क्रममा बाटोको दुवैतर्फ बसेका समर्थकले फुलमाला लगाई स्वागत गरेका थिए। पूर्व राजा शाहले समर्थकको हातबाट माला र पुष्पगुच्छा लिएका थिए। उनले मन्दिरमा पूजा गर्ने क्रममा समर्थकहरूले राजा आऊ देश बचाऊ भनेर नारा लगाएका थिए। खानेपानी मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र मेलम्चीको खानेपानी सहज वितरणका लागि समस्या समाधान सहजीकरण समिति गठन गरेको छ। मेलम्चीको खानेपानी सन्तुलित रूपमा वितरण भए नभएको जानकारी गराउने, पानी वितरण क्रममा कुनै स्थानबाट चुहावट भए सोको जानकारी लिने, पानी नआएको स्थानको जानकारी लिने, धमिलो पानी आएको लगायतका विभिन्न विषयहरू अनुगमन गर्ने उद्देश्यले सहजीकरण समिति गठन गरिएको मन्त्रालयले जनाएको छ। नेपाल सरकार मन्त्रीस्तरको मिति 2080 9 महिना 28 को निर्णय अनुसार मेलम्ची खानेपानी विकास समिति, आयोजना कार्यान्वयन निर्देशनालय तथा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रतिनिधिहरू सम्मिलित समिति बनाइएको मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। प्रतिपक्षी दल रासोपाले बढ्दो सवारी दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई ज्ञापन पत्र बुझाउँदै रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठ र सचेतक निशा डाँगीले सवारी दुर्घटना न्यूनीकरणका लागि काम गर्न आग्रह गरेका छन्। नियमित जस्तो सवारी दुर्घटना भइरहन्छन्। हामीलाई कता कता दुर्घटनाबारे हुने मानवीय क्षति, हामीलाई कता कता दुर्घटनाबाट हुने मानवीय क्षति सामान्य लाग्न थालिसकेको पो हो कि, सुमनाले सरकारसँग तथ्याङ्क पेश गर्दै भनिन्। यो वर्षको मङ्सिरसम्म मात्र देशभर साना ठुला गरेर करिब 10,745 दुर्घटना भएका छन्। 2,791 जना गम्भीर र 11,091 जना सामान्य घाइते भएका छन्। नेपाल प्रहरीका अनुसार दैनिक 54वटा दुर्घटना र त्यसमा 6 जनाको मृत्यु हुन्छ। माघ 28 गते एकै दिन दाङको भालुवाङ, काठमाडौँको चन्द्रगिरी र बागलुङको ढोरपाटनमा भएका सवारी दुर्घटनामा 20 जनाको ज्यान गयो। त्यसअघि र पछि पनि नियमित जस्तो सवारी दुर्घटना भइरहेका छन् र हामीलाई दुर्घटनाबाट हुने मानवीय क्षति सामान्य लाग्न थालिसकेको छ, रासोपाले ज्ञापन पत्रमा भनेको छ। यो वर्षको मङ्सिरसम्म मात्र देशभर साना ठुला गरेर करिब 10,745वटा दुर्घटना भएको नेपाल प्रहरीको तथ्याङ्क छ, जसमा 916 जनाले ज्यान गुमाए। 2,791 जना गम्भीर र 11,091 जना सामान्य घाइते भएका रासोपाको भनाइरहेको छ।
अभिनेता प्रदीप खड्काले चलचित्र क्षेत्रलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत राख्नु आफैमा आश्चर्यजनक भएको बताएका छन्। नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल निफले हिजो राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रदीपले चलचित्रलाई प्रचारको साधनका रूपमा मात्रै लिन नहुने बताए। चलचित्र क्षेत्रलाई किन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत राखिएन भन्ने मेरो जिज्ञासा छ। प्रदीपले भने, यसको अर्थ सायद सरकारले चलचित्रलाई प्रोपगण्डाको साधन मात्रै सम्झियो, त्यसैले सरकारले चलचित्र क्षेत्रलाई सहयोग नगरेको हुन सक्छ। चलचित्रमा साहित्यका सबै विधा समेटिने भन्दै यसलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत राखिनुपर्नेमा उनको जोड छ। देशको पहिचान र संस्कृतिसँग जोडिएको सङ्गीत, कथा, अभिनय जस्ता साहित्यका विभिन्न विधा समेटेको चलचित्रलाई सञ्चार मन्त्रालय अन्तर्गत राख्न नहुने उनको धारणा छ। रुस युक्रेन युद्धमा लमजुङका एक युवाको निधन भएको छ। रुसी सेनामा भर्ती भएका लमजुङको दुधपोखरी गाउँपालिका 1 घामरचोकका 32 वर्षीय साजन गुरुङको मृत्यु भएको हो। रोजगारीका लागि रुसी सेनामा पुगेका गुरुङको मृत्यु भएको खबर 5 दिन अघि मात्र परिवारलाई प्राप्त भएको थियो। जर्मनमा रहेका उनका भाइ कुमारले परिवारलाई खबर पठाएका थिए। मृतक गुरुङसँगै रुसी सेनामा पुगेका साथीहरूले उनका भाइ कुमारलाई खबर पठाएका थिए। गत असोज 2 गते उनी रुस गएका थिए। हामीलाई त रुसी सेनामा गएको पनि थाहा थिएन, माल्टामा छु भन्थ्यो, मृतकका बुबा श्रीमान गुरुङले भने। अस्ति रुस युक्रेन युद्धमा बित्यो भनेपछि झसङ्ग भयौँ। साजनले पुसको 16 गते श्रीमती सीतालाई भिडियो कल गरेका थिए। राति 8 बजेतिर फोन आएको रहेछ, बुबाको मुख हेर्छु भनेछ। बुहारीले फोन दिएको 2 सेकेन्डमै फोन काटियो। न छोराले देख्न पायो न मैले, बुबा श्रीमानले भने। गुरुङ दुधपोखरी गाउँपालिकाका वाइसेल अध्यक्ष समेत बनेका थिए। उनको घरमा बुबा, आमा, श्रीमती र 5 वर्षका छोरा छन्। यसपालिको हिउँद सकिन लाग्दा समेत हिमपात र हिउँदे वर्षा हुन सकेको छैन। गएका वर्षमा मङ्सिरमै हिमपात हुने गरेकोमा यसपालि माघको पहिलो हप्ता लागिसक्दा पनि हिउँदे वर्षा र हिमपात भएको छैन। हिउँदे वर्षा र हिमपात नहुँदा हिमाली तथा उच्च पहाडी क्षेत्रमा अन्नबालीमा असर पर्न थालेको छ भने हिमालहरू काला पत्थरमा परिणत हुँदै गएका छन्। सोलुखुम्बुका सन्तोष मगर सदरमुकाम सल्लेरीबाट सेतै देखिने हिमाल र वरपरका पहाड सुक्खा देख्दा दुःख लागेको बताउँछन्। उनलाई हिमपात नहुँदा पर्यटन घट्ने, बालीनालीको उत्पादन कम हुने चिन्ता लागेको छ। हिमपात नहुँदा आलु, उवा, गहुँ जस्ता बाली बारीमै सुक्न थालेको छ। वैदेशिक रोजगारीका लागि कोरिया जानका लागि हालसम्मकै उच्च आवेदन परेको छ। धेरै आवेदन परेपछि विवरण भेरिफाई गर्न समय लाग्ने भएकाले रोजगार अनुमति प्रणाली इपिएस कोरियाको भाषा परीक्षा सारिएको छ। कोरिया जानका लागि गत डिसेम्बरमा म्यानुफ्याक्चरिङतर्फ खुलेको आवेदनमा 1,64,000 जनाले फर्म भरेका छन्। उनीहरूको विवरण भेरिफाईका लागि समय लाग्ने भएकाले आगामी जनवरी 20 मा हुने भनिएको भाषा परीक्षा सारिएको बताइएको छ। फेब्रुअरी 6 मा सूचना जारी गरी भाषा परीक्षाको अर्को मिति तोकिने बताइएको छ। चितवनमा 10 महिनापछि कोरोना संक्रमण देखिएको छ। भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलका अनुसार आइतबार र हिजो गरिएका छुट्टा छुट्टै परीक्षणमा 29 वर्षीय र 66 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। निमोनियाका कारण उपचारका लागि अस्पताल आएका वृद्धको कोरोना परीक्षणका क्रममा संक्रमण पुष्टि भएपछि उनलाई अस्पतालमै राखी उपचार सुरु गरिएको सूचना अधिकारी पौडेलले बताए। साथै 19 वर्षीय पुरुषलाई होम आइसोलेसनमा राखिएको उनको भनाइ छ। सरकारको अस्थिर नीतिका कारण पछिल्लो 2 वर्षदेखि कम भएको घर जग्गा कारोबार अब बढ्न थालेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार गएको पुसमा घर जग्गा किनबेचबाट सरकारले 3 अर्ब 51 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। मङ्सिरको तुलनामा पुसमा राजस्व सङ्कलन 65 करोड रुपियाँले धेरै हो। चालु आर्थिक वर्षमा घर जग्गा किनबेचबाट साउनमा 2 अर्ब 91 करोड, भदौमा 3 अर्ब, असोजमा 4 अर्ब र कार्तिकमा 2 अर्ब 16 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो। पुसमा देशभरका मालपोत कार्यालयबाट 45,277 वटा लिखित पारित भएको छ। मङ्सिरको तुलनामा पुसमा लिखित पारित 3,426 वटाले बढी हो। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 6 कुवापानीका 18 वर्षीय भरत बुढाको हत्या भएको खुलेको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतका अनुसार भरतको बञ्चरो प्रहार गरी हत्या भएको खुलेको हो। मंगलबार बिहान 1 बजेतिर घर नजिकै मृत अवस्थामा भरतको शव भेटिएको थियो। स्थानीयले प्रहरीलाई खबर गरेपछि इलाका प्रहरी कार्यालय बाबिया चौरका प्रहरी त्यहाँ पुगेर घटनास्थल सुरक्षित राखेको थियो। राति नै कर्णाली प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ नायब निरीक्षक नारायण शर्मा र जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी हवलदार टीकाराम आचार्यसहितको अनुसन्धान टोली उक्त स्थानमा खटिएको थियो। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापा आफै पनि कोहलपुरबाट तालिम प्राप्त कुकुरसहितको अनुसन्धान टोली त्यहाँ पुगेको थियो। अनुसन्धानमा खटिएका एक अनुसन्धान अधिकृतका अनुसार भरतलाई धारिलो हतियार बञ्चरो प्रहार गरी हत्या गरिएको छ। हत्या पश्चात उनकै घर अगाडिको बाख्राको खोर नजिकै सुकेको घाँसले शवलाई छोपेर राखिएको थियो। ती अनुसन्धान अधिकृतका अनुसार अनुसन्धानका क्रममा भरतको घरभित्रकै सदस्यबाट हत्या भएको हुन सक्ने आशंका गरिएको छ। उनकी बहिनीले दिएको बयान र घटनास्थलमा प्राप्त विवरण अनुसार भरतकै एक अभिभावकबाट हत्या भएको आशंका गरिएको ती प्रहरी अधिकृतले बताए।
शेयर बजार हिजो उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 54.54 अङ्कले बढेर 2175.17 बिन्दुमा पुगेको छ। नेप्से झन्डै 6 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको साउन 8 गते नेप्से 2200 बिन्दुमा पुगेको थियो। हिजो सबै समूहको शेयर बढेकोमा बिमा, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, विकास बैंक, हाइड्रो पावर फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 7 शिखरपुरको झाडीमा एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। भाडामा बस्दै आएकी 19 वर्षीय युवतीलाई सोही स्थानमा डेरा गरी बस्ने युवाहरूले गत पुस 27 गते साँझको समयमा बलात्कार गरेको प्रहरीको दावी छ। युवतीलाई बलात्कार गरेको अभियोगमा 4 युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार पक्राउ पर्नेमा उदयपुर ताप्ती गाउँपालिका वडा नम्बर 8 घर भई पाँचखाल वडा नम्बर 7 भाडामा बस्दै आएका 28 वर्षीय धीरज हमाल, भोजपुर सडानन्द गाउँपालिका वडा नम्बर 8 घर भई सोही स्थानमा बस्दै आएका घनश्याम श्रेष्ठ, धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 घर भई पाँचखाल 7 बस्ने 19 वर्षका अमर विक र सोही स्थानमा काम गरी बस्ने 17 वर्षीय बालक छन्। 4 जनाले जङ्गलमा लगेर मुख थुनेर संयुक्त रूपमा जबरजस्ती करणी गरेको पीडितले बताएकी छन्। बलात्कारपछि आत्महत्याको प्रयास गरेकी युवतीलाई स्थानीयको सहयोगमा पाँचखाल प्रहरी चौकीले उद्धार गरेको थियो। प्रहरीले उद्धार गरेपछि उनले आफू बलात्कारमा परेको र पीडा सहन नसकेर आत्महत्याको प्रयास गरेको बताएको जिल्ला प्रहरी कार्यालयका प्रमुख भागेन्द्र पुरुष ढकालले जानकारी दिए। 21 वर्षअघि श्रीमतीको हत्या गरी फरार एक व्यक्ति पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 70 वर्षीय सूर्यप्रसाद दवाडीलाई पक्राउ गरेको हो। 2059 फागुन 8 गते धादिङको मैदी 9मा सानुमाया दवाडीको घाँटी कसेर हत्या भएको थियो। अदालतबाट सर्वस्वसहित जन्मकैद सजाय भएका सूर्यप्रसाद लामो समयसम्म पक्राउ पर्न सकेका थिएनन्। सूर्यप्रसादले हत्या गरेपछि श्रीमतीलाई झुन्ड्याएको र आत्महत्या गरे जस्तो देखाएको अनुसन्धानबाट खुलेको थियो। सानुमायाको अन्त्येष्टिपछि प्रहरीले अनुसन्धान गरी उनको हत्या भएको दावी गरेको थियो। जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले उल्टाएपछि सर्वोच्च अदालतले 2067 साल माघ 3 गते जिल्लाकै फैसला सदर गरेको थियो। प्रहरी स्रोतका अनुसार सूर्यप्रसाद लामो समयदेखि भारतमा बस्दै आएका थिए। टर्कीको दक्षिणी मेर्सिन प्रान्तमा भएको सडक दुर्घटनामा कम्तीमा 9 जनाको मृत्यु हुनका साथै 30 जना घाइते भएका छन्। मुगला प्रान्तको दक्षिण पश्चिम मारमारिस जिल्लाबाट मार्डिन प्रान्ततर्फ जाँदै गरेको यात्रुवाहक बस D400 राजमार्गमा रहेको मर्सिनको एनिकास छिमेकी नजिकै एउटा ब्यारियरमा ठोक्किएर पल्टिएको हो। घाइतेहरूलाई एम्बुलेन्सद्वारा अस्पताल लगिएको छ। 40 यात्रु बोकेको यात्रुवाहक बस सुरुङबाट बाहिर निस्कँदा चालकले स्टेरिङ हिलमाथि नियन्त्रण गुमाउँदा खाल्टोमा पल्टिएको मर्सिन प्रान्तका गभर्नर अली हमजा पलिभानले बताएका छन्। पाकिस्तानका ढल नमुनाहरूमा थप 3वटा विश्वव्यापी पोलियो भाइरस फेला परेको छ। सन् 2023मा देशमा सकारात्मक नमुनाहरूको कुल योग 115 पुगेको पाकिस्तानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। पूर्वी पन्जाब प्रान्तको रावलपिण्डी सहरबाट डिसेम्बर 11मा, सङ्घीय राजधानी इस्लामाबादबाट डिसेम्बर 12मा र दक्षिण बन्दरगाह सहर कराँचीबाट डिसेम्बर 13मा सङ्कलन गरिएको वातावरणीय नमुनामा भाइरस फेला परेको मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको हो। भाइरसको सङ्क्रमणबाट बच्चाहरू अपाङ्गता पैदा गर्ने विभिन्न खालका रोगबाट निरन्तर जोखिम रहन्छ। राष्ट्रिय स्वास्थ्य सेवा नियमन र समन्वयका लागि पाकिस्तानी कार्यवाहक मन्त्री नदिम चानलाई उद्धृत गर्दै विज्ञप्तिमा यस्तो उल्लेख गरेको छ। यो भाइरसले विशेष गरी शारीरिक रूपमा कमजोर बच्चाहरूलाई पक्षघात निम्ताउन सक्ने उनले उल्लेख गरे। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।